राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगालको 4 दिने दौडामा आउने भएकी छन्। प्राप्त जानकारी अनुसार ब्यानर्जीले आगामी 21 अक्टोबरको दिन अलिपुरद्वारमा पार्टीद्वारा आयोजित जनसभालाई सम्बोधन गर्नेछिन्। दोस्रो दिन उत्तरकन्या कार्यालयमा बसेर दीपावली पर्वलाई ध्यानमा राख्दै जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार अनि दार्जिलिङको प्रशासनिक स्थितिमाथि प्रशासनिक अधिकारीहरूसित समीक्षा गर्ने भएकी छन्। क्रमशः 23 अक्टोबरको दिन खरसाङ चढ्ने भएकी छिन्। त्यस दिन मुख्यमन्त्री त्यही बास बसेर पार्टीका कार्यकर्ताहरूसित छलफल गर्नेछिन्। यसका साथै सरकारी कार्यहरू अनि थालिएका परियोजनाहरूमाथि चर्चा पनि गर्नेछिन्। यसरी नै 24 अक्टोबरको दिउँसो सिलगढी झरेर कोलकाता फर्किने छिन्। गुन्दिन जामलिङ सामतेन साम्बा गुम्बा बागडोग्राको तत्वावधानमा आज शहीद गोर्खे सुपुत्र सुभाष थापाको आत्मिक चिर शान्तिको निम्ति म्यानी मोलम साथै 108 बत्ती प्रज्वलन गरियो। उनको बाबा कुरी बसेको हुनाले यस श्रद्धाञ्जली कार्यमा उनका काका रत्नबहादुर थापाको उपस्थिति थियो। यस दुःखद घडीमा साङ्गेले उहाँको परिवारलाई शक्ति प्रदान गरून्। भागो पदाधिकारीगण राष्ट्रिय अध्यक्ष, महासचिव, संयुक्त सचिव, सांगठनिक सचिव, सिलगढी क्षेत्रीय समिति अध्यक्ष अनि सचिव साथै अन्य सदस्यगण लिएर एउटा सभा सम्पन्न भयो। सुकमान मोक्तानको अध्यक्षतामा बसिएको उक्त सभामा निम्न विषयहरूमा छलफल गरियो, साथै प्रस्तावहरू ग्रहण गरियो। आगामी कार्यक्रमहरूबारे छलफल गर्दै दिनाङ्क 22 दिसम्बर 2019 आइतबारको दिन सिलगढी मंगलमाइती भवनमा जोन 2 कार्यकर्ताको प्रशिक्षण शिविर गरिने, नोभेम्बरमा मिरिक र झारखण्डमा सभा गरेर नयाँ कमिटी तयार गर्नुपर्ने, सिलगढी समितिको अनुदान संग्रह सम्बन्धी झट्टै सभा गरिनुपर्ने, आगामी सोमबार 10 बजेदेखि दिनभरि संविधान र परिसंघ प्रकाशन संशोधनको निम्ति अध्यक्ष, महासचिव, संयुक्त सचिव बस्ने, आगामी नोभेम्बरभित्र सिक्किमका भानुप्रकाश मार्मिकको नेतृत्वमा भागोप नयाँ समिति बनाउने सभा गर्ने, स्वर्गीय राम मोक्तानको आत्मिक चिर शान्तिको निम्ति शोक सभा गरी 2 मिनेटको मौन प्रार्थना गरियो। उहाँको अन्त्येष्टि कार्यको दिन भागोपको पक्षबाट एउटा शोकपत्र प्रदान गरिने प्रस्ताव ग्रहण गरियो। सभामा अध्यक्ष महोदयले स्वर्गीय राम मोक्तानको जीवनी साथै उहाँको गोर्खा समाजप्रतिको योगदानबारे प्रकाश पारे। सभामा महासचिवले गत महिना सितम्बर 16 देखि 22 तारिकसम्म सांगठनिक भ्रमणबारे जानकारी गराए। उक्त भ्रमण अत्यन्तै सफल भएको बताउँदै हाम्रा मान्छेहरूलाई व्यावहारिक सहयोग पुर्याउन नसकिए पनि उहाँहरूको दुःख कष्ट बाँड्ने प्रयास गर्न सको। असममा 13वटा जिल्ला भ्रमण गरियो। संगठन विस्तारमा असम युनिटले निरन्तर दिउन् भन्दै धन्यवाद पनि दिएका छन्। मिलिङ चिया बगानको गुरुङ गाउँ निवासी 76 वर्षीय दियाङ सर्किनी गुरुङको घर अवस्था अति नै दयनीय रहेको छ। तिनी आफ्नो भाइ रवि गुरुङ अनि नातिनीसित अति साँघुरो जीर्ण अवस्थाको घरमा कोचिएर बस्न बाध्य छिन्। सर्किनी गुरुङको जन्मदेखि नै दाहिने हात खुट्टा नचल्ने हुनाले तिनी आफ्नो भाइ रवि गुरुङको सहारामा बाँचिरहेकी छन्। यसबारेमा सर्किनी गुरुङका भाइ रवि गुरुङले भने, दिदीको जन्मदेखि नै हात खुट्टाले भर दिँदैन। दिदी, म अनि एकजना नातिनी मेरो चिया बगानको पेन्सनको भरमा बाँचिरहेका छौँ। मेरो चिया बगानको पेन्सन 1200 रुपियाँ छ। कहिले काहीँ ठुली नातिनीले अलिअलि खर्च दिन्छे। ठुली नातिनी पनि सोनदाको एउटा दोकानमा काम गर्छे। दिदी जन्मदेखि नै दिव्याङ्ग रहेको भए तापनि अहिलेसम्म दिव्याङ्ग अथवा अन्य भत्ता पाएका छैनन्। घरको अवस्था अति शोचनीय भएकोले हामीले सम्बन्धित विभागहरूमा धेरैचोटि निवेदन गर्यौं। पश्चिम बङ्गाल गुरुङ विकास बोर्डमा पनि निवेदन गर्यौं, तर अहिलेसम्म कुनै निकायबाट घर निर्माण भएको छैन। म पनि अहिले वृद्ध अवस्थाको कारण त्यति बलको काम गर्न सक्दिनँ। तिनले अघि भने, दिदीको अहिलेसम्म भोटको कार्ड, आधार कार्ड बनिएको छैन। यसको निम्ति प्रयास पनि गरेका हौँ। हाम्रो घरको अवस्था राम्रो नभएकोले दिदीलाई भोटर कार्ड, आधार कार्डको लागि गाडीमा बजार बार बार लैजाने स्थिति छैन। दिदीको अवस्था हेरेर पनि सरकार अथवा विकास बोर्डले हाम्रो घर बनाइदिन पर्ने हो। दिदीको भोटर कार्ड, आधार कार्ड नभए तापनि मानवताको नातामा मेरो भोटर कार्ड अथवा आधार कार्डको माध्यमबाट घर निर्माण गरिदिए हुन्थ्यो। म एउटा चिया बगानको अवकाश प्राप्त श्रमिक हुँ।
पेन्सन 1200 रुपियाँ पाउँछु, त्यही 1200 रुपियाँले खानुपर्छ, दिदीको निम्ति उपचारको व्यवस्था गर्नुपर्छ। अहिले त मिलिङ कमान पनि बन्द छ, ठिक्का बिगा गर्नलाई बजार जाने अवस्था पनि छैन। एक त उमेरले गर्दा काम पाउन गाह्रो छ, अर्कोतर्फ दिदीलाई देखभाल गर्न जरुरी छ। हाम्रो यस्तो अवस्थाप्रति सरकारको नजर परोस् र दिदीको निम्ति घर निर्माण अनि अन्य सहुलियत प्राप्त रहोस् भन्ने चाहन्छौँ। एकातिर दिदीको अवस्था यस्तो छ, अर्कोतर्फ घरको अवस्था यस्तो शोचनीय छ। बर्खाको समयमा हावापानी आउँदा पनि चुहेर चिन्ता लागेर रातभर सुत्न सकिँदैन। हामी यस्तो यस्तो अवस्थामा बगानमा दिन रात काटिरहेका छौँ। गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा ऋषिहाट शाखा गोरामुमो श्रमिक संगठनले आज पत्रकार सम्मेलन गरी हिजो गोजमुमो विनय खेमा श्रमिक संगठनले ऋषिहाट गोरामुमो श्रमिक संगठनमाथि लगाएको आरोपको खण्डन गरेका छन्। ऋषिहाट चियाबारीमा बोनस सम्बन्धी के कस्तो भयो यसको सम्पूर्ण जानकारी गराउँदै गोरामुमो ऋषिहाट शाखा श्रमिक संगठनका महासचिव वीरेन राईले जानकारी दिएका छन्।
छैन नि त यहाँ लेखेको, त्यसरी लेख्नु नि त भएन। तर त्यसको बदली चाहिँ के लेखेको छ भने दार्जिलिङको जुन चाहिँ अवस्था चाहिँ खराब छ, खराब भएर गयो, सिचुएसन बिग्रेको अवस्थाले गर्दा, त्यसको प्रभावले गर्दा चाहिँ यो दुई किस्तीमा चाहिँ छिनाफाना गरिएको हो भनेर चाहिँ सेटलमेन्ट गरिएको छ। बुझ्नुपर्छ, तपाईँहरूकोमा कागजपत्रै छैन भाइ, साथीभाइहरू, केही कागजपत्र छैन, हावामा बोल्नुहुन्छ तपाईँहरू। कागजपत्र लिएर बोल्नुहोस्, बुझ्नुहोस्। एग्रिमेन्ट के गरेको छ यहाँ, फेरि 20% छैन त बोल्नुहोस्, तल लेखिएको छ they will pay 60% of the 20% bonus within 10 days and the date and installment of the payment of the other 40% of 20% bonus will be settled in tripartite level by November 2019 in presence of Honorable Minister in charge, Labour Department, Government of West Bengal भनेर लेखेको छ। अहिले चाहिँ 12% चाहिँ 10 दिनभित्र लानु र रहेको 8% जुन चाहिँ 20%को कुरा गर्नुहुँदै थियो, रहेको 8% चाहिँ नोभेम्बर भित्र चाहिँ कुरा गरेर कहिले चाहिँ त्रिपार्टी मिटिङ हुन्छ, त्यहाँदेखि डेट सेटल गरेर चाहिँ त्यो डेटमा चाहिँ दिने कि नदिने भनेर वार्ताहरू अगाडि बढाउने छ भन्ने कुरा गरिएको हो। बुझ्नुपर्छ यहाँ 20% हामीले मागेको कुरो झुक्काएर यहाँ 12% मात्रै दिइरहेको छ। अस्ति 12%को त अस्ति दिएको नि हामी, न दुवै युनियन भएर, सबै युनियन भएर गरेको। र कसरी एसपिडब्ल्यूले हामीले चाहिँ जबरजस्ती गर्यौँ 20% थाप्नु भन्ने कुराहरू गर्नुहुँदैछ। 12 तारिकसम्म त तपाईँहरूको र हाम्रो 11 तारिकसम्म त राम्रो थियो। जब 12 11 तारिकको जुन चाहिँ सेटलमेन्ट भयो, सधैँ त भयो हाम्रो त करुणा गुरुङ दिदीहरू, जेबी तामाङहरू त राम्रो कुरो भयो भने त त्यो छलफल हुनु बित्तिकै कुदेर आएर सबभन्दा पहिला मिट प्रेस गर्थ्यो त, आजसम्म किन बोल्दैन? उहाँहरूलाई पनि च्यालेन्ज, हाम्रो च्यालेन्ज छ एसपिडब्लुको, सत्य कुरो बताउनुहोस् तपाईँहरूले जनतालाई, भ्रम दिग्भ्रमित तपाईँहरूले पार्नुहुँदैछ। जबसम्म 20% बोनस ठ्याक्कै मिल्दैन तबसम्म म श्रमिकको हितमा ज्यान दिन्छु भन्ने विनय दाजुले दुई किस्तीमा चाहिँ 12%मा चाहिँ अनसन उठाएको छ, गति छाडेको छ। यस्तो कुरा नगर्नुहोस्, हामी झुट बोल्दैनौँ।
पारिवारिक सूत्रबाट थाहा लागे अनुसार गोजमुमो अध्यक्ष विनय तामाङको स्वास्थ्य अझ पनि निको नभएकोले स्वास्थ्य जाँचको निम्ति दिल्लीको अपोलो अस्पतालमा जाने भएका छन्। अझ पनि अध्यक्ष तामाङको मुटु जाँच एवं उपचार हुन अत्यन्तै जरुरी भएकोले नै दिल्ली प्रस्थान गर्ने विषय परिवार सूत्रबाट विशेष थाहा लागेको छ। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा गैरीवासमा सुरु गरेको हातेतान प्रशिक्षण केन्द्र सुचारू तरिकाले सञ्चालन भइरहेको छ। पश्चिम बंगाल खादी अनि ग्राम उद्योग बोर्डको रुरल क्राफ्ट हब पहल अन्तर्गत मनी ट्रस्टले Employment Opportunities for Livelihood Sustainability पहल अन्तर्गत गरिएको हो। विशेष गरी गैरीवास क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउन यो प्रशिक्षण सञ्चालन गरिएको जानकारी पाइएको छ।